नागरिक पोस्टको नागरिक संवादमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। म कार्यक्रम प्रस्तोता साधना बस्नेतको। सदाझैँ आज पनि हामी विशेष कुराकानीका साथ विशेष व्यक्तिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग उपस्थित हुनुभएको छ राष्ट्रिय नागरिक विकास समाजका अध्यक्ष तथा सामाजिक अभियन्ता महेशजंग कुँवरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हाम्रो कार्यक्रममा।
धन्यवाद हजुरलाई।
यो विश्वभरि नै फैलिरहेको महामारी कोभिड-19 को महामारीले अहिले विश्व नै एकदमै डगमगाइरहेको छ, सबैलाई असर परिरहेको छ। राष्ट्रिय नागरिक विकास समाजले विगतमा पनि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको सबैलाई अवगत छ। यो महामारीमा राष्ट्रिय नागरिक विकासले कस्तो कार्यहरू गरिरहेको छ समग्रमा बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। हामीले जुन 2076 चैत 11 को दिन जुन लकडाउन गर्यो नेपाल सरकारले, यो कोभिडको यो कोरोनाको महामारीलाई जनतालाई सुरक्षित राख्नको लागि सरकारले एउटा आफ्नो कर्तव्य निर्वाह गरेर लकडाउन गर्यो। लकडाउन गरिसकेपछि त्यसको रियाक्सन के भयो भने अत्यन्तै समस्या हाम्रो पीडित जनताहरूलाई भयो। एकदम विभिन्न जिल्लाबाट काठमाडौँमा बसोबास गर्ने, दैनिकी मजदुरी गरेर आफ्नो रोजीरोटीको लागि बस्नुहुने मजदुरी दाजुभाइ तथा दिनदुखीहरूको लागि नै विशेष गरी समस्या पर्यो। कति अब भाडामा बस्ने मान्छेहरूलाई समस्या पर्यो। त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर राष्ट्रिय नागरिक समाजले विभिन्न व्यक्तिहरूसँग सहकार्य गर्दै हाम्रा साथीभाइ, हाम्रा प्रतिनिधि, नागरिक समाजका प्रतिनिधिहरू मिलेर हामीले चाहिँ विभिन्न राहतका प्याकेजहरू गऱ्यौँ। ठाउँ ठाउँमा अब घर घरमा गएर हुन्छ कि हाम्रो सञ्चारकर्मीहरूलाई पनि केही त्यो समस्या परेका सञ्चारकर्मीहरूलाई पनि राहतको व्यवस्था गऱ्यौँ। त्यस्तै कि चाहिँ गतिविधिहरू गर्दै जाँदा अनि हामीले बिहान बेलुका चुलो बाल्नै समस्या परेका व्यक्तिहरूलाई हाम्रो अहिले हन्ड्रेड ग्रुप भन्ने यो त्यहाँका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्दै हामीले टङ्केश्वर बालाजी विष्णु शिव मन्दिर र अर्को निरन्तर रूपमा हाम्रो रत्न पार्कको बस पार्कमा हामीले आजको दिनसम्म पनि, आज पनि खुवाउँदैछौँ भने हिजोकोसम्म पनि हामीले निरन्तरता दिँदै 176 दिनसम्म पनि सहकार्य गऱ्यौँ। त्यो नै हाम्रो अहिले महत्त्वपूर्ण कुरा हो र कतिपय स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ, सेनिटाइजर, मास्कहरू र काठमाडौँ लगायत विभिन्न हाम्रो छिमेकी जिल्लाहरूसम्म हाम्रा प्रतिनिधिहरू गएर गऱ्यौँ। त्यही नै हो मेन त अहिले भूमिका खेलेको चाहिँ।
विशेष गरेर राष्ट्रिय नागरिक विकास समाजले अन्य संस्थाहरूको सहकार्यमा राहत बाँड्दै आएको छन् भनेपछि यो कस्तो वर्ग लक्षित हुन्छ, कसरी वर्गीकरण गर्नुहुन्छ कि ती नै पीडित व्यक्तिहरू हुन् वा उनीहरूलाई आवश्यकता छ भन्ने कसरी यहाँहरूले वर्गीकरण गर्नुभएको छ?
होइन, वर्गीकृत त्यो अब अहिले प्रत्यक्ष अरू मिडिया कर्मीहरूले पनि देखाइरहेको छन् समाजमा कस्तो बच्चाहरू कति पीडित छन्, कति मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्, आर्थिक स्थिति कमजोर कारणले गर्दाखेरि बिहान बेलुका खाना पाएकै छैनन् भन्ने कुराहरू न्युजहरूको आधारमा पनि हामीले त्यो गरिरहेका छौँ। कति सडकमा सुतिरहेका, कति रोडमा अब त्यसरी पुलमुनि बसिरहेका, हस्पिटलको छेउछाउ बस्ने महानुभावहरूलाई पनि त्यस्ता खोजी खोजी अहिले प्रत्येक दिन लगभग 400देखि 500 जना व्यक्तिहरू रत्न पार्कमा निरन्तर रूपमा आइरहनु भएका छ। बौद्धदेखि भक्तपुरदेखि सित हामी खाना खान आएको भन्नुहुन्छ, पीडा लाग्छ। वास्तवमा उहाँको त्यो रहरले होइन, बाध्यता पनि हो उहाँहरूको त्यो आउनु। अब सरकारले, हाम्रो नागरिक समाजले हामी के भन्न चाहन्छौँ भने सरकारलाई यो छिट्टै उहाँहरूलाई अलिकति राहतको प्याकेज दिनु पर्यो कि भने आफ्नो घर जाने वातावरण सिर्जना गरिदिनु पर्यो। र अब सरकारले आफ्नो भूमिका खेलिरहेछ जनतालाई स्वास्थ्यबाट सुरक्षित राख्नलाई, तर त्यतिले मात्रै एकरो मात्रै गरेर हुँदैन, मान्छेलाई घरभित्र थुनेर मात्रै समस्या समाधान होइन, त्यसको वैकल्पिक कुराहरू दिनुपर्छ भन्ने हाम्रो माग छ।
जस्तो कि तपाईँहरू समूहगत रूपमा खाना खाँदै राख्नु भएको छ, त्यसरी समूहगत रूपमा खाना खाँदाखेरि यो कोभिड-19 को डर, यो कोरोना भाइरस सङ्क्रमित हुनेको डर कतिको छ? त्यसबाट अब स्वयं तपाईँहरू पनि सङ्क्रमित हुन सक्नुहुन्छ, यसलाई स्वास्थ्य मापन कसरी व्यवस्था गर्नुभएको छ?
होइन, अब हामीले सम्भव भएछ, हामी पनि अत्यन्तै जोखिमपूर्ण, त्यो हामीलाई रहर, हामी पनि रहर भएर होइन, हामी पनि आफू पनि घरमा सुरक्षित बस्न सक्थ्यौँ, तर हामीलाई एउटा सामाजिक क्षेत्रमा हामी काम गर्ने भइसकेपछि हामी नै त्यसरी बसिदिएको खण्डमा र नेपाल सरकार आफै अफिस बन्द गरेर घर बसिदिएको खण्डमा त्यस्ता जनताहरूलाई कसले सेवा गर्ने भनेर नै हो। हामी पनि त्यसको लागि हामी अब सम्भव भएपछि हामीले मास्क, सेनिटाइजरहरू हामी आफूले प्रयोग गरेर पनि हिँडिरहेका छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले मास्क दिइरहेका छौँ। सामाजिक दूरी, भौतिक दूरी कायम गर्नुपर्छ भनेर उहाँहरूलाई एउटा सचेतना एउटा जगाउने काम पनि भइरहेको छ। यो अब कस्तो भने अत्यन्तै हामी रहरले हिँडेकै होइन, हामी बाध्यताले हामी जस्ता विभिन्न अभियन्ताहरू हुनुहुन्छ, उहाँले पनि गरिरहनु भएको छ। प्रत्यक्ष प्रत्यक्ष सहयोग गर्ने महानुभावहरूलाई म राष्ट्रिय नागरिक समाजको अब एउटा राष्ट्रिय एउटा नागरिक समाज भनेपछि सबैलाई म त्यसको लागि सञ्चारकर्मी सबैलाई पनि म एउटा नमन गर्न चाहन्छु। यो यस्तो पावन एउटा पुण्य काम गरिरहनु भएको छ, जसले जसले गरे पनि त्यही नै हो। अब हामी पनि त्यसरी नै हिँडिरहेको छौँ।
यो जुन नेपाल सरकारले गर्नुपर्ने काम एउटा नागरिक समाजले गरिरहेको छ, नेपाल सरकारलाई तपाईँहरूको तर्फबाट केही जानकारी गराउनु भएको छ कि छैन, वा नेपाल सरकारलाई जानकारी नभएर हो वा जानकारी भएर पनि यसलाई व्यवस्था गरिरहेको जस्तो छ?
होइन, अब उहाँहरूलाई चाहिँ थाहा पाइरहनु पनि भयो होला। हरेक मिडियाले कभरेज गरेर रत्नपारको जुन एउटा दृश्य छ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै नै एउटा प्रचार भइरहेको छ। त्यस्तो बेला अब सरकारले पनि सोध्नु पर्ने, त्यस्ता व्यक्तिहरू वास्तविक पीडितहरू नै भएर आएका हुन् त्यहाँ खानाको लागि। त्यस्ता व्यक्तिहरूलाई एउटा राज्यले आफ्नो एउटा दायित्व भूमिका निर्वाह गर्नुपर्छ र उनीहरूलाई घर जान चाहन्छन् भने निःशुल्क बसको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पनि माग पनि हामी त्यही गरिरहेका छौँ। अब हामीले पनि सधैँ के अरे खाना दिएर सम्भव पनि छैन। हामीलाई पनि केही व्यक्तिहरू एउटा नेपाली राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बस्नेका सामाजिक उत्तरदायित्व वहन गरेका नेपालीहरूले एउटा आफ्नो नेपालीहरू भोकले भन्दा रोगले भन्दा नि भोकले मृत्यु नहोस् भन्ने उहाँहरूको चाहना, हाम्रो चाहनालाई नै गरेर आज यो लक्ष्यमा पुग्नको लागि आजको दिनसम्म हामीले गरिरहेका छौँ। भोलि के हुन्छ त्यो त सम्भव भएपछि हामीले गर्न नपरोस् र सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गरोस् त्यस्ता व्यक्तिहरूलाई भन्ने हो।
यहाँहरूको विशेष कार्य भनेको लगभग लकडाउन सुरु भएदेखि नै दिनहुँ लागिराख्नु भएको छ, लागि पर्नु भएको छ। विभिन्न क्षेत्रमाबाट सहयोग प्राप्त गरेर ती सहयोगले चाहिँ यहाँले भोका नाङ्गाहरूलाई खाना दिने, लाउने दिने कामहरू गरिराख्नु भएको छ। यो जुन कार्य गरिराख्नु भएको छ नि, एक दिन पनि घरमा नबसेर त्यो गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
होइन, एउटा आत्मसन्तुष्टि त हुन्छ नि। अब कति हामी अब एउटा केही दिन अगाडि मैले बेवारिसे एउटा लास, एउटा वृद्धाश्रमको लासलाई पनि हामीले एउटा उनीहरूलाई पोस्टमार्टम गरेर कोभिड छ के अरे कोरोना छ सबै चेक गरेर पशुपतिमा म आफू स्वयंले नै मैले दागबत्ती दिन त्यो एउटा संजोग परेको थियो। 9 महिना अगाडि उहाँ पीडित चाबेलमा लडिरहनु भएको रहेछ। त्यसोलाई वीर हस्पिटलबाट डिस्चार्ज गरिदिएर जुस खुवाएर र उहाँलाई मैले त्यसको 9 महिनापछि मैले एउटा दागबत्ती दिने एउटा उहाँहरूको एउटा यो हिन्दू संस्कार अनुसार मैले त्यो एउटा कर्तव्य निर्वाह गरेँ।
हजुर।
त्यहाँ पनि जोखिम थियो, पशुपतिमा धेरै भिडभाड थियो, तैपनि त्यस्तो प्रवाह नगरिकन हिँड्दाखेरि आत्मसन्तुष्टि हुन्छ। सम्भव भएसम्म वा केही नहोस् भन्ने सबैको चाहना हो, कसैलाई पनि नहोस् सम्पूर्ण नेपालीहरूलाई भन्ने नै छ। अब हामीले विभिन्न कार्यक्रमहरू मार्फत नै हामी सचेतना जगाउँछौँ र हिजोको दिनमा पनि हामीले 5-6 जनालाई खाना खुवाएर र बालाजुदेखि लिएर विभिन्न ठाउँका अरू व्यक्तिहरू गरेर 600 जनालाई हामीले राहत प्याकेट जुन एउटा राहतको व्यवस्था गऱ्यौँ, चामलहरू, तेल, नुन तेलहरू व्यवस्था गऱ्यौँ र हामीलाई त्यहाँ सहयोग गर्ने एउटा बौद्धको सेतो गुम्बाका धार्मिक गुरुहरू पनि हुनुहुन्थ्यो र हन्ड्रेड ग्रुप भन्ने संस्था छ, त्यसमा सहकार्य गर्दै त्यहाँको अंशु यादव भाइले पनि निरन्तर रूपमा खटिरहेको छ। कुनै एउटा उसले स्वास्थ्यको आफ्नो ख्याल नगरिकन लागेको छ, उसको पनि मेन भूमिका छ यसमा। सबैजना मिलेर गर्ने हो, हामी एउटा माध्यम बन्ने बाहेक अब हामी सब भएर गरेको होइन। सबै हाम्रो कामलाई देखेर स्वस्फूर्त रूपमा कोहीले चामल, कोहीले दाल त्यस्ता पठाउनु भएको छ, कोहीले आफ्नो के अब जे सकिन्छ बाहिरको मान्छेले पठाएर त्यसरी नै गरिरहेछौँ हामीले।
अब कति दिनसम्म हामी यसरी खाँदिराख्ने वा ती बेरोजगारहरूलाई रोजगारी दिनेतर्फ पनि हामी अग्रसर हुनु अति नै आवश्यक छ। यसको लागि केही पहल गर्नुभएको छ?
होइन, हामीले बारम्बार सरकारलाई हामी भनिरहेका छौँ। अब अहिले अब लकडाउन अलिकति खोक्रो भइरहेको छ, उहाँहरूलाई पनि हामीले हिजो तपाईँहरू यहाँ खाना खानुभन्दा आफ्नो कामको खोजीमा लाग्नुहोस्, काममै जोडिनुहोस्, तपाईँहरूलाई बरु राहत भयो भने हामी व्यवस्था गर्छौँ भनेर नै हामीले हिजो केही 8-10 दिनको लागि भनेर हामीले त्यो एउटा जुन एउटा राहतको उद्यम हामीले राहत दियौँ, त्यसकै लागि पनि हो। र उनीहरू अब दसैँ आउँदैछ, अब दसैँको अवसर पारेर उहाँहरू घर जान चाहनुहुन्छ। अब आर्थिक स्थिति छैन उहाँसँग, बिहान खाए बेलुका के खाउँ भनेर हिँडेर काम पाउनु भएको छैन। त्यस्तो मान्छेहरूलाई नेपाल सरकारले सम्भव भएसम्म काम दिने, नभए भने उहाँहरूलाई आफ्नो आफ्नो घर पठाउनको लागि निःशुल्क बसको व्यवस्था गर्नु पऱ्यो भनेर म यो मिडिया मार्फत पनि भन्छु। मैले हिजो पनि त्यसरी नै अरू मिडियाहरूलाई पनि भनिरहेको थिएँ। त्यो चाहिँ अत्यन्तै उच्च सधैँ त्यस्तो दर्दनाक दृश्य हेर्न हामीलाई पनि मन छैन, सरकारले पनि नहेरोस् भन्ने चाहना छ।
यहाँहरूले त्यो बाँडिरहँदा, राहत बाँडिरहँदा, खाना खाँदिरहँदा ती हँसिला मुहारहरू पक्कै पनि देख्नुभएको छ। त्यो वर्गहरू कस्तो, कुन वर्गका हुनुहुन्छ उहाँहरू? जस्तो बाहिरी जिल्लाबाट आउनुभएको हो वा यहीँ ज्यामी मजदुरी गर्ने वर्गका हुनुहुन्छ, कुन वर्गको चाहिँ बढी पीडित भएका छन्?
अत्यन्तै सम्भव भएछ। अब कति हुन्छ नाम्लो, अब ज्याला दैनिकी ज्याला मजदुरी गर्ने दाजुभाइ नै हो। अब सिन्धुलीदेखि विभिन्न अब दोलखा भयो, विभिन्न रामेछाप, अर्घाखाँचीदेखि प्राय जिल्लाहरूको छन् यहाँ काठमाडौँमा।
उहाँहरू घर जान सक्नु भएको छैन, भाडातिर जान सक्नु, झन् अहिले त भाडा डबल भनेको छ, त्यसो गरेर उनीहरू जान सक्ने कन्डिसनै छैन उहाँहरूको। नत्र दिउँसोभरि आएर एक साथ बिहान बेलुका खानाको लागि बाह्र दिन अहिले त्यहाँ रत्नपारा गएर हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यसरी लाइन बसेर कुन बेला कसले खाना ल्याउला भनेर बसिरहनु भएको छ। त्यो उनीहरूको चाहना होइन, बाध्यता, उनीहरूको बाध्यता हो। हामीले त्यस्तो बाध्यतालाई हामीले पनि अलिकति सहज मात्रै गरेको, हामीले पनि सम्भव हुँदैन सधैँ गर्नको लागि। त्यस्तो अत्यन्तै निम्नवर्गीयहरू छन्, उनीहरूलाई अब त्यस्तो मान्छेलाई कसरी सम्बन्धित निकायले नै ध्यान दिनुपर्छ। एउटा नागरिक समाज हामीले त एउटा चाहिँ स्वस्फूर्त रूपमा राज्यलाई हामीले सपोर्ट मात्रै गरेको छ, सम्भव त्यो नागरिकले मात्रै गरेर दायित्व पुरा हुँदैन। यो चाहिँ हाम्रो एउटा हामी एउटा सामाजिक स्तरमा आएपछि हामीले एउटा एक नेपाली लडिरहँदाखेरि अर्को नेपालीले उठाउनुपर्छ भन्ने भावना भएर मात्रै गरिरहेको हो।
हजुर, भर्खरै मात्र नेपाल सरकारले यो लकडाउन खुकुलो गर्ने वा उद्योग व्यवसायहरू सबै खोल्ने भन्ने निर्णय गरेको छ। यो निर्णयसँगै पक्कै पनि ती ज्याला मजदुरी गर्नेहरूलाई केही राहत त पुग्ने नै छ, तर सङ्क्रमितको सङ्ख्या पनि दिनहुँ ह्वात्तै बढ्दैछ काठमाडौँ जिल्लामा। यो जुन खुल्ला गरियो उद्योग व्यवसाय, यसको लागि के भन्न चाहनुहुन्छ?
होइन, यो खुल्ला गर्ने अब बाहिर वास्तवमा अब नेपालीहरू भन्दा नि विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट, इन्डियाबाट, विशेष गरी अब चाइनाबाट त अहिले धेरै केही मात्रामा त्यस्तै व्यक्तिहरू मात्रै आएको छ, नत्र आएको छैन। इन्डियाबाट आएको मान्छेबाट यो सङ्क्रमित बढ्यो र काठमाडौँ उपत्यकालाई, काठमाडौँ भक्तपुर ललितपुरलाई चाहिँ अलिकति सुरुदेखि नै नाकामा अलिकति टाइट गरेर गर्नु पर्थ्यो। कति अब त्यो विभिन्न बिरामीको नाउँमा विभिन्न उ गरेर पनि आए मान्छेले, त्यसले गर्दाखेरि अहिले कहिले 2000, हिजो अलिकति अब 1000 भनेको छ। तर त्यस्तो गर्नको लागि सरकारले नाकामा अलिकति टाइट गर्नु पर्यो र जनतालाई एकले अर्कालाई सामाजिक दूरी कायम गर्दै र यस्ता जुन काम अब रत्नपारबाट पनि मान्छेले भनिरहेछन्, रत्नपारबाट कोरोनाको विस्फोट हुनसक्छ भनेर हामीले पनि भनिरहेछौँ। त्यस्ता व्यक्तिहरूलाई पनि एउटा सही ठाउँमा व्यवस्थापन गर्न सकेको खण्डमा र काठमाडौँ उपत्यकाभित्र र इन्डिया नेपाल छिर्ने नाकाहरूमा अलिकति केही समयको लागि अझै टाइट गर्नुपर्छ र कामको वातावरण चाहिँ सहजी रूपमा गर्नुपर्छ। धेरै मान्छे विस्थापित भइसक्यो, धेरै मान्छेको रोजगार गुमिसक्यो र कति मान्छे घर छोडेर, सामानै छोडेर पनि अफिसहरू सञ्चालन गर्ने मान्छे त्यसरी हिँडिरहेको अवस्था छ। त्यस्तो चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ, उनीहरूको सम्बन्धित निकायले ध्यान दिनुपर्छ।
अब लगत्तै एक महिना पछाडि महान चाडपर्वहरू आउँदैछ नेपालमा। हिन्दूहरूको महान पर्वहरू बडा दसैँ, दीपावली, छठ पर्व जस्ताहरू पर्वहरू आउँदछन्। यो पर्वहरू आइरहँदाखेरि र यो सङ्कटको घडीमा के कस्ता सावधानी अपनाउनु पर्छ, यहाँले सर्वसाधारणको लागि के भन्न चाहनुहुन्छ?
होइन, आम नेपाली जनता सर्वसाधारणदेखि सबैलाई पनि म के भन्न चाहन्छु, यो रमाइलो गर्ने बेला होइन। स्वास्थ्यको लागि हामीले त्यतिकै हेलचेक्राइ पनि गर्नु भएन र अब सरकारको नियमहरूमा अलिकति पालना गर्दै सामाजिक भौतिक दूरी कायम गर्दै आफ्नो अब कला र संस्कृति जगेर्ना गर्ने, आफ्नो संस्कृति जगेर्ना गर्नको लागि सीमित मान्छेहरूसँग मात्रै अलिकति घुलमिल गरेर त्यो गर्नुपर्छ र सर्वसाधारण जनतालाई पनि आफ्नो आफ्नो कामलाई नै मध्यनजर राखेर त्यसरी गरिदिनु होला। धेरै टाढा टाढा नजाने, त्यो पहिलाको भन्दा विगतको सम्झेर नगरिकन आफ्नो हरेक सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्दै आफ्नो एउटा संस्कृति मनाउनु होला। र म यो मिडिया मार्फत पनि म अपिल गर्न चाहन्छु, एउटा सन्देश दिन चाहन्छु र म यहाँहरूलाई पनि अब दिन प्रतिदिन अब एक महिना जस्तो नै छैन, उहाँलाई शुभकामना पनि दिन चाहन्छु, उहाँको एउटा सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु र चाडबाड भनेर विगत जस्तो मोज मस्ती गर्ने बेला होइन यो, र स्वास्थ्यलाई आफ्नो ख्याल राख्नु होला। स्वास्थ्य भयो भने अर्को वर्ष पनि मनाउन सकिन्छ। कति महत्त्वपूर्ण चाडहरू पनि अहिले अब तिजदेखि लिएर महिलाहरूको त्यस्ता कार्यक्रमहरू पनि स्थगित गरिएको खण्डमा धार्मिक सामाजिक दूरी कायम गर्दै आफ्नो हिसाबले मनाउन पनि म अनुरोध गर्न चाहन्छु नागरिक समाजको तर्फबाट।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै सामाजिक कार्यप्रति यहाँको मन सदैव लागिरहोस्। यहाँको कार्यप्रति नमन गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। म यहाँलाई पनि र सम्पूर्ण यो मिडिया, यो अनलाइन टेलिभिजनबाट यो नागरिक डट कमको हेर्न हुने सम्पूर्ण महानुभावहरूलाई र म शुभकामना पनि दिन चाहन्छु। स्वास्थ्यबाट सुरक्षित हुनुहोस् र आफ्नो सामाजिक भौतिक दूरी कायम गर्नुहोस् भन्दै हामीले सकेको आफ्नो तर्फबाट हामी पनि सहयोग गर्दै जानेछौँ र सक्नेले नहुनेलाई सहयोग गर्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद। पनि जोड्न चाहन्छु। साथमा हामीले काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकालाई राष्ट्रिय नागरिक समाजबाट सञ्चालित एउटा एम्बुलेन्स छ, त्यो चाहिँ अहिले कोभिड यो कोरोनाको हाम्रो तारकेश्वर वडा नम्बर 1 मा क्वारेन्टाइन राखेको छ। त्यसमा त्यो सञ्चालनको लागि हामीले 10 महिनासम्मको लागि राष्ट्रिय नागरिक समाजले एम्बुलेन्स पनि हस्तान्तरण गर्दछ नगरपालिकालाई र केही स्वास्थ्य सामग्री पनि। त्यसको साथसाथै असोज 6 गते सिन्धुपाल्चोकमा जो बाढी जो पहिरो पीडितहरूलाई बाह्रबेसी नगरपालिकाको भीमखर्क र एउटा नाकचुच्चे भन्ने ठाउँमा हामीले 80जना विस्थापित परिवारलाई राहतको पनि दिन जाँदैछौँ पर्सि 6 गते। र हाम्रो त्यो अहिले मेन अब हाम्रो राष्ट्रिय नागरिक समाज र अर्को उज्यालो नेपाल सामाजिक संस्था हाम्रो रमा कोइरालाजी हुनुहुन्छ र हाम्रो केही लाइन्सका साथीहरू मिलेर हामी त्यहाँ सिन्धुपाल्चोक पनि जाँदैछौँ। र विशेष गरी अहिले कोभिडको लागि हामीले कोरोना जो रोगको लागि एउटा नगरपालिकालाई पनि एउटा केही सहयोग पुगोस् र अहिले आर्थिक स्थिति अलिकति कमजोर भइरहेको अवस्थामा नगरपालिकाले आफैले सञ्चालन गर्ने गरेर हामीले एम्बुलेन्स र स्वास्थ्य सामग्री हस्तान्तरण गर्न लाग्छौँ। त्यो पनि हाम्रो नागरिक समाजको महत्त्वपूर्ण कुरै छ। एउटा मेयर साहबले हाम्रो रामेश्वर बोहराज्यूले एउटा रिक्वेस्ट गर्नुभयो अनि उहाँको कुरालाई हामीले सहर्ष स्वीकार गर्दै त्यो पनि हस्तान्तरण गर्न लागि जानकारी गराउन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय नागरिक विकास समाजका अध्यक्ष महेशजंग कुँवरज्यू। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। हामीले भर्खरै कुराकानी गरिहाल्यौँ उहाँले गर्नुभएको सामाजिक कार्यको बारेमा। विगत 6 महिनादेखि उहाँ लगातार भोकालाई प्यासालाई खाना र पानीको व्यवस्था गर्नमा लागि पर्नुभएको भन्ने हामीले जानकारी पाइसक्यौँ र हामीले देख्दै पनि आएका छौँ। उहाँलाई हामीले रत्न पार्क एरियामा प्राय दिनहुँ देख्न सक्छौँ। भोकाहरूलाई खाना खुवाउँदै गर्नुभएको दृश्यहरू हामीले देखिरहेका छौँ। उहाँको यस महान कार्यको लागि हामी सम्पूर्ण टिम उहाँलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता साधना बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।